यो अवरोध कहिलेसम्म?
अवरोध खुलाउन अब सरकारले जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुनु पर्यो।
त्यही त, गृहमन्त्रीलाई बोल्न नि नदिने भन्ने छ नि तपाईँहरूलाई त आरोप त।
गृहमन्त्रीलाई बोल्न नदिने होइन, यहाँ त अहिले त प्रतिपक्षले बोल्न पाएनन्।
तपाईँहरूलाई विपक्षी गठबन्धनले पनि स्वीकार गरेन हैन?
त्यो त मलाई थाहा छैन।
बोलाइएन त बैठकमा, तपाईँहरू बाहेकको बैठक बस्यो आज आज आज।
होइन, त्यो त हिजो पनि बोलाएको थिएन, आज पनि बोलाएको छैन, त्यसमा कुनै अचम्म मान्न छैन। प्रधानमन्त्रीको
गृहमन्त्री त्यसमा संलग्न त हुनुहुन्न होइन। एक लाख होइन, यसरी कसरी थाहा पाउने भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
त्यो तपाईँले कसरी थाहा पाउनुभयो भन्ने कुरो हो।
गृहमन्त्री कुन संस्कारबाट आउनुभएको छ, कुन पृष्ठभूमिबाट आउनुभएको छ, सबैलाई थाहा छ नि। उहाँ जति सक्षम इमान्दार गृहमन्त्री अहिलेसम्म नेपालले पाएको पनि थिएन होला, भोलि पनि पाउँदैन। यो कुरा मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु, दोहोऱ्याउँदैछु।
श्रीमतीबाट पाएको दाइजो हो यो। उहाँले रोक्दैमा रोक्ने, खोल्दैमा खोल्ने, अरू पनि छ नि। उहाँलाई नै प्रधानमन्त्री बनाउने काङ्ग्रेस, नेपाली काङ्ग्रेसले चाहिँ यो स्वीकार्छन् र
यो लोकतन्त्र विरोधी भयो भनेर कङ्ग्रेसबाट आइसक्यो यो अभिव्यक्ति, यस्तो शान्तिपूर्ण तरिकाले गर्न पाइन्छ भन्ने
होइन। त्यसकारण चाहिँ यो भो सनकपन, मेन्टल खलबल हुँदाखेरि बोल्ने शब्दहरू देशको प्रधानमन्त्रीले बोल्नु।
जबकि गृहमन्त्री त्यसमा दोषी नै ठहरिनु भएको छैन, त्यसमा केही उहाँको नामै जोडिएको छैन।
त्यो त छानबिनै भएको छैन, दोषी हो कि होइन कसरी थाहा भयो तपाईँलाई?
होइन उहाँको नामै त्यहाँ आएको छैन नि, उहाँको सचिवालयको नाम आएको छ, कर्मचारीको नाम आएको छ, उनीहरूको छानबिन हुने कुरा, उनीहरू प्रक्रियामा जाने कुरा छँदैछ।
रवि लामिछानेले त बोल्नै पाउनु भएन नि,
एकछिन होइन, उहाँले पहिला त बोल्नै चाहनु भएन नि, होइन पछि त हामीले नै बोल्न पाउनुपर्छ भन्ने हामी नै हो।
तर बोल्न चाहँदा पाउनु भएन। तपाईँहरू हो एमाले र रासोपा सँगसँगै थियो नि त्यहाँ।
रवि लामिछानेले बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्नुपर्छ भनेर भन्ने हामी हो। त्यसैले हिजो पनि हामीले बोल्न पाउनुपर्छ, जसका बारेमा प्रश्न चिन्ह उठिरहेछ। उहाँहरू जो जो आज राजीनामा माग्नुहुन्छ नि, उहाँ र गृहमन्त्रीलाई एकै ठाउँमा राख्ने हो भने नैतिक धरातल आजको गृहमन्त्रीको धेरै माथि छ। तर राज्यको एउटा जिम्मेवारी गृहमन्त्रीको हैसियतले उहाँ आज उपस्थित हुँदा उहाँको मन्त्रालयमा त जति प्रश्न उठेका छन्, अस्ति जति चाहिँ यो केस आएको छ, त्यसको छानबिनमा चाहिँ उहाँ चाहिँ एकदमै लाग्नुपर्छ।
तपाईँका अध्यक्ष समेत रहनुभएका सम्माननीय प्रधानमन्त्रीलाई गएर भन्नुभयो कि म राजीनामा दिन्छु, यदि मेरो सरकारको नेता प्रधानमन्त्रीलाई मेरो कारणले अप्ठ्यारो परेको छ भने म राजीनामा दिन्छु, उहाँले भन्नुभयो। उता पार्टी सभापतिलाई गएर भन्नुभयो कि पार्टीलाई मेरो कारणले अप्ठ्यारो परेको छ भने मेरो पार्टीका नेता म राजीनामा दिन्छु। दुईजनाले चाहिँ नि होइन तपाईँ राजीनामा नदिनुहोस् भनेर भन्नुभयो।
हो
किन रोक्नु पर्यो? नैतिकताको आधारमा उहाँ त दिन्छु भन्दै हुनुहुन्छ अरे।
होइन हो, यति कुरा बुझ्नु न, उहाँ कति नैतिक धरातलमा माथि हुनुहुन्छ, उहाँ कति स्पष्ट हुनुहुन्छ, उहाँ कति शालीन हुनुहुन्छ भन्ने कुरा त यही अभिव्यक्तिबाट थाहा भयो नि।
तर अनि तपाईँहरूले किन निरन्तर अवरोध गर्नुभएको? गृहमन्त्री बोल्छु मलाई समय चाहियो भनिराख्नु भएको छ, बोल्न नै दिइराख्नु भएको छैन, लोकतन्त्रमा बोल्न पाउनु पर्यो भन्ने कुरो छ उहाँहरू।
होइन, उहाँले भनेको ठिक हो, तर अहिले उहाँ बोल्ने अवस्थामा हुनुहुन्न। हामीले देख्दा उहाँले चाहिँ यहाँ बोल्ने होइन, उता अनुसन्धानमा जवाफ दिनुपर्ने, बयान दिनुपर्ने हो। त्यो हिसाबले हेर्नुपर्छ, हामीले त्यसरी हेरेका छौँ। त्यसैले जुन यत्रो ठुलो मानव तस्करीको यत्रो काण्ड भएको छ, एक महिनामा दसौँ अर्ब रुपियाँ नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई बेचेर जुन खाइरहेको छ, योभन्दा ठुलो स्क्यान्डल केही हुन सक्दैन।
प्रधानमन्त्रीले किन राजीनामा रोक्या भन्ने कुरो
तपाईँले भनेकै सूचनाबाट जबकि प्रधानमन्त्रीलाई के लाग्यो भन्दा आज म माथि प्रश्न उठ्दा म बाटो फुकाउन तयार छु, मेरो नैतिकताको उचाइ अझ माथि बनाउन चाहन्छु भन्नुभएको छ।
हो।
यो कुरा आम मान्छेले र हिजो प्रतिपक्षबाट बोल्दाखेरि पनि तपाईँहरूले शब्दको चयन बोल्दाखेरिका शब्दहरू हेर्नुहोस्, उहाँ त आफूसँग यो कुरा जोडिएको छैन, उहाँका सचिवालय र कर्मचारीसँग जोडिएको विषय भनेर वर्षामान मान्यज्यूले बोल्दाखेरि नै बोल्नु भएको छ।
नमस्कार दर्शकवृन्द, संसद बैठक आज पनि चल्न सकेन। आज पनि आधा घन्टाका लागि स्थगित गरिएको भनिएको बैठक अहिलेसम्म पनि सञ्चालन हुन सकेको छैन र विभिन्न दलका नेताहरू अहिले बाहिरिँदैछन्। यसको मतलब तत्कालै संसद बैठक सञ्चालन हुने अवस्था पनि छैन। विशेष गरेर आजको संसद बैठकमा विपक्षीहरूले सुरुवातमै अवरोध सिर्जना गरे, उनीहरू उभिए र त्यसपछि सभामुखले पनि हिजोको संसद बैठकमा विपक्षीहरूलाई बोल्नका निमित्त समय उपलब्ध गराएका थिए, तर आज विपक्षीहरूलाई पनि समय उपलब्ध गराएनन्। सभामुखले दुवैतर्फबाट सांसदहरू उभिएका छन्, त्यो हिसाबले दलीय आधारमा बोल्न दिन्छु भनेर भने, जुन कुरा विपक्षीहरूले स्वीकार गरेनन्। त्यसपछि संसद बैठक आधा घन्टाका लागि भनेर स्थगित गरियो। संसद बैठक चल्न सकेन। विपक्षीहरूले गृहमन्त्रीको राजीनामालाई बटम लाइन बनाएका छन् र सत्ता पक्ष भन्दैछ गृहमन्त्री काहीँ कतै कुनै कोणबाट पनि यो भिजिट भिसा घोटाला प्रकरणमा जोडिँदैनन्, कर्मचारीले गरेको गल्तीका कारण गृहमन्त्रीलाई त्यसमा दोष थोपर्न मिल्दैन, तसर्थ गृहमन्त्रीको राजीनामा आउँदैन, उनीहरूले यसो भनिराखेका छन्। बुझिएअनुसार गृहमन्त्रीले राजीनामा दिन्छु भनेर प्रस्ताव पनि गरेका थिए प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, तर यी दुवैजना नेताले होइन, अहिले तपाईँ राजीनामा नदिनुहोस् भनेको बुझिएको छ। र गृहमन्त्रीको राजीनामा प्रधानमन्त्री र काङ्ग्रेस सभापतिले रोकेका छन्। यता विपक्षीहरूले राजीनामा मागिराखेका छन्। गृहमन्त्रीले संसदमा बोल्न पाऊँ, आफ्ना विषयमा उठेका विषयहरू प्रश्न पार्न पाऊँ, समय पाऊँ भनेर समय माग गरिराखेका छन्, तर समय पाएका छैनन्। अहिलेसम्मको अवस्था यही हो। दर्शकवृन्द, यो संसद बैठक कतिखेर खुल्छ त्यसको प्रतीक्षा रहनेछ। त त्योभन्दा पहिला संसद बैठक स्थगित भइसकेपछि हामीले काङ्ग्रेसका, एमालेका अनि रासोपा र माओवादीका नेताहरूका प्रतिक्रिया लिएका छौँ। अबको क्रममा यहाँहरूका लागि हामी विभिन्न दलका विभिन्न नेताहरूका विभिन्न किसिमका प्रतिक्रियाहरू जोड्दैछौँ। आज पनि संसद बैठक बस्न सकेन। विपक्षीहरूको अवरोधको कारणले संसद बैठक आधा घन्टाका लागि अवरुद्ध भएको छ। आधा घन्टा भनिएको छ, तर कति घन्टाका लागि स्थगित हुन्छ त्यो हेर्न बाँकी छ। हामीसँग यतिखेर राप्रपाका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद दीपक सिंह हुनुहुन्छ र उहाँहरूलाई भने विपक्षी गठबन्धनले पनि स्वीकार गरेको देखिएन। नमस्कार मान्यज्यू, स्वागत गरेँ।
नमस्ते।
तपाईँहरूलाई विपक्षी गठबन्धनले पनि स्वीकार गरेन होइन?
त्यो त मलाई थाहा छैन।
बोलाइएन त बैठकमा, तपाईँहरू बाहेकको बैठक बस्यो।
होइन, त्यो त हिजो पनि बोलाएको थिएन, आज पनि बोलाएको छैन।
आज आज आज
त्यसमा कुनै अचम्म मान्न छैन। उहाँहरूको धार बेग्लै छ, हाम्रो धार बेग्लै छ। र अहिले पनि राप्रपाका जति पनिले चाहिँ पिएसओहरू राख्ने, सुरक्षा राख्ने पाएका छन्, त्यो पनि आजको दिनदेखि कट्टा गरिदिएको छ, खोसिएका छन्।
खोस्यो
र चाहिँ ज्ञानेन्द्र शाही, मेरो आइजिपी ध्रुव प्रधानदेखि लिएर कसैको पनि चाहिँ सबैलाई चाहिँ आफ्नो कार्यालयमा बोलाइकन राखेका छन्।
ए भनेको तपाईँ पनि छैन? ध्रुवबहादुर प्रधान,
मैले गृहमन्त्रीज्यूलाई यो के भएको भन्दाखेरि गणतन्त्रको सरकारको विरोध गर्ने भएकोले पिएसओ यहाँहरूको चाहिँ आन्दोलनसम्मको लागि तानिदिएको हो भनिकन, किनकि नेपालको संविधानमा यही सदनकै उसमा समितिका सभापतिहरू, प्रमुख सचेतकहरूले जुन पाउने किटानी दिएको छ त्यो पनि चाहिँ कट्टा गरेको छ। त्यसले हामीलाई केही फरक पर्दैन। हाम्रो आन्दोलन जुन हामीले भोलिका दिनदेखि सुरु गरिरहेको थियो त्यो जनआन्दोलन हो। त्यसलाई चाहिँ पिएसओ त के तलब भत्ता पनि रोके पनि हामीलाई केही फरक पर्दैन, माने राख्दैन।
त्यो त आन्दोलन कसरी गर्नुहुन्छ? एमाले 3 घन्टा त पुरै काठमाडौँ कब्जामा राख्छ भनेर चाहिँ नि प्रधानमन्त्रीले नै बोल्नुभयो,
भुक्ने कुकुरले त टोक्दैन नि, यो कुरो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
कब्जा हुँदैन।
जसको शरीरै चाहिँ बिरामी छन् उहाँले चाहिँ उपत्यका काठमाडौँ भ्याली जुन कि नेवारहरूको यो राजधानी हो, परम्परा, संस्कृति, रीतिरिवाज, धर्म मान्ने यदि प्रधानमन्त्रीको श्रीमतीबाट पाएको दाइजो हो यो, उहाँले रोक्दैमा रोक्ने, खोल्दैमा खोल्ने, अरू पनि छ नि। उहाँलाई नै प्रधानमन्त्री बनाउने काङ्ग्रेस, नेपाली काङ्ग्रेसले चाहिँ यो स्वीकार्छन् र
यो लोकतन्त्र विरोधी भयो भनेर कङ्ग्रेसबाट आइसक्यो यो अभिव्यक्ति।
होइन।
यस्तो शान्तिपूर्ण तरिकाले गर्न पाइन्छ भनिरहेको
त्यसकारण चाहिँ यो भो सनकपन, मेन्टल खलबल हुँदाखेरि बोल्ने शब्दहरू देशको प्रधानमन्त्रीले बोल्नु, यसबाट चाहिँ झन् प्रष्ट भयो कि कतिसम्म गए गुज्रेका छन् भन्ने कुरो प्रष्ट हो।
यो एउटा कुरा भइहाल्यो। मेन प्रश्न भनेको के हो भने तपाईँहरूलाई सत्तापक्षले त स्वीकार गरेन नै, प्रतिपक्षले पनि स्वीकार गरेन।
यहाँ कुर्सीमा बसेर मोज मस्ती खाइराखेको, हिजोदेखि बर्मलुट मचाइराखेकोले स्वीकारेन, त्यो म मान्छु यता हेर्नुहोस्। तर त्यही पार्टीभित्रका लाखौँ कार्यकर्ताले तपाईँहरूको यो मिसनलाई चाहिँ हामी साथ दिन्छौँ भनिकन वचन पनि दिएका छन्। कैयौँ मान्यज्यूहरूले हामीले गर्नुपर्ने सहयोग हामी गर्न तयार छु दीपकजी भनिकन यही सदनमा म आज पस्दाखेरि, म हिजोसम्म त मकवानपुरमा थिएँ, सबै मान्यज्यूहरूले पनि एकदम राम्रो मैले पाएको छु।
यो आन्दोलन चाहिँ अहिलेको यहाँ अवरोध भनौँ न, संसदको अवरोध कहिलेसम्म रहन्छ?
अब जबसम्म प्रतिपक्षलाई बोल्न दिँदैनन् तबसम्म सदन चल्ला जस्तो मलाई लाग्दैन।
प्रतिपक्ष त हिजै बोले हो त।
होइन, बोल्न पुरा दिएन। आज पनि प्रतिपक्षले गर्दाखेरि, हिजो त काङ्ग्रेसले बोलेको थियो।
एउटा महत्त्वपूर्ण कुरा के भएको छ भने अहिले तपाईँहरू राजावादीको आन्दोलन छ, तर जसलाई राजा बन्ने लाइनमा राखिएको छ, हेरिएको छ, यिनीहरू कोही पनि यिनीहरूको गरिमाले यिनीहरूकोले दिँदैन, यिनीहरू योग्य छैनन् भनेर विश्व हिन्दू महासङ्घले नै भन्यो। भनेपछि तपाईँहरू पनि त अब त अप्ठ्यारोमा त पर्नुभयो होला नि,
सुन्नुहोस् न, कागले कान लग्यो भनिकन कागको पछि दौड्ने कि आफ्नो कान पहिला यसो छाम्ने होइन?
होइन नि? हिन्दू सङ्घ सङ्गठनले त तपाईँहरूलाई सहयोग गरिराखेको थियो नि।
त्यो कसले भुइँफुट्टा कुरा चाहिँ मिडियाबाट आएको होइन र, यही फेसबुकबाट आएको होइन र। फेसबुकमा त के के आउँछन् के के आउँछन्, त्यस कारण चाहिँ फेसबुकको मात्र हल्लामा चाहिँ लाग्नु हुँदैन। म हिन्दूवादीहरूको पनि म सदस्य हुँ। कुनै पनि निर्णय त्यो गरेको छ विश्व हिन्दू महासङ्घले, कुनै पनि त्यो निर्णय गरेको छैन। यो हावादारी यो पनि हुनसक्छ, ओलीजीकै परपञ्चबाट हुनसक्छ। धन्यवाद।
हस्, धन्यवाद। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, उपमहासचिव, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद शक्तिबहादुर बस्नेत हामीसँग हुनुहुन्छ, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। संसद अवरुद्ध छ। नमस्कार, स्वागत गरेँ मानेज्यू।
धन्यवाद।
यो अवरोध कहिलेसम्म?
अवरोध खुलाउन अब सरकारले जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुनु पर्यो।
त्यही त, गृहमन्त्रीलाई बोल्न नि नदिने भन्ने छ नि तपाईँहरूलाई त आरोप त।
गृहमन्त्रीलाई बोल्न नदिने होइन, यहाँ त अहिले त प्रतिपक्षले बोल्न पाएनन्, कुरा त त्यो हो। यहाँ त प्रतिपक्षले आफ्नो कुरा राख्ने भन्दैछ
तपाईँहरूले त हिजो बोलिसक्नुभयो बोल्ने कुरा।
होइन। कतिपय प्रतिपक्षले आज पनि बोल्न खोजिराख्नु भएको छ, हिजो बोल्नु भएको छैन सबैले।
दलीय आधारमा दिँदा के फरक पर्यो त?
अब प्रतिपक्षले प्रश्न उठाइराखेको छ, अब उहाँहरू पनि त्यही प्रश्न उठाउने हो कि जवाफ दिने हो?
कङ्ग्रेस एमाले नै बोल्ने, तपाईँहरू नै बोल्ने।
जवाफ त उहाँहरूसँग मागेको होइन, जवाफ चाहिँ मन्त्रीजीहरूसँग सरकारसँग मागिराखेको छ। अनि अहिले जुन प्रसङ्गमा विषय उठिराखेको छ उहाँहरू यसलाई चाहिँ डाइभर्ट गर्नको लागि अरू अरू अब सत्तारूढ दलका साथीहरूले चाहिँ त्यो अर्को विषयलाई डेबिट गर्ने कोसिस हो, विषयान्तर गर्ने कुरा हो।
भनेको नयाँ फन्डा खोज्यो सरकारले विषयान्तर गर्ने कुरो।
अब अहिले त्यहाँ दलहरूसँग जवाफ मागेको होइन नि, उहाँहरू त अब आफै जवाफ दिन कसिराख्नु भएको छ त कहाँ मिल्छ त कुरो?
तर तपाईँहरूलाई चाहिँ विशेष गरेर नेकपा माओवादी केन्द्र र नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डलाई के आरोप छ भने त्यो बेला चाहिँ नि त्यो बेलाका गृहमन्त्रीको बचाउमा आफै मोर्चा खोलेर अगाडि आउनुभयो, क्लिन चिट दिनुभयो सदनबाटै। अहिलेका गृहमन्त्रीलाई बोल्न नि नदिने, यो किन चाहिने डबल स्ट्यान्डर्ड भन्ने चाहिने छ क्या तपाईँहरूलाई आरोप? किन दोहोरो मापदण्ड?
होइन, बोल्न त्यो कोर्समा गएकै छैन, त्यहाँ पुगेकै छैन त।
बोल्न त दिनु पर्यो लोकतन्त्रमा।
अहिले त यहाँ त अहिले त दलहरूले बोल्न नपाइराखेको कुरा छ, प्रतिपक्षी दलहरूले।
नाइ नाइ, गृहमन्त्रीले समय माग्नु भएको छ, उहाँलाई दिन्छु भन्दाखेरि नदिए।
प्रतिपक्षी दलहरूले किन बोल्न पाउनु भएन भनेर यहाँ सोध्नु पर्यो।
वर्तमान त बोल्नुभयो हिजो,
अरू प्रतिपक्षी दलहरू बोल्दै हुनुहुन्छ क्या, उहाँले बोल्न पाउनु भएको छैन, पाउनु भएको छैन।
अरूले पाएनन्। अनि राप्रपालाई चाहिँ तपाईँहरूले बोलाउनु भएको छ प्रतिपक्षीमा नि, राप्रपालाई नि, राप्रपा पनि त प्रतिपक्षी हो।
आज त के भन्छ, राप्रपासँग कुरा होइन नि, यहाँ एकीकृत समाजवादीको कुरा छ। अरू नै राप्रपाको आफ्नो कुरा होला, राप्रपाको कुरा कसले
राप्रपाको गुनासो छ कि हाम्रो अस्तित्व स्वीकार गरिएन भन्ने छ क्या? विपक्षीले नै पनि हामीलाई चाहिँ न बैठकमा बोलाउँछन् न केही, आफ्नो तरिकाले गइरहेका छन् भन्ने छ कि राप्रपाको गुनासो।
होला, अब कतिपय कुराहरू आफ्नै ढङ्गका पनि होलान्, त्यसमा त केही भएन न।
विपक्षीको नि एकता भएन।
अनि अब सबै कुरामा सबैको एकता हुन्छ भन्ने पनि छैन। अब राप्रपाका सबै एजेन्डामा सबैको अरू प्रतिपक्षीहरू एकता हुनैपर्छ भन्ने पनि छैन, होइन।
समझदारी कसरी जुट्छ? अब
अब समझदारी त
बजेट ल्याउनु पर्ने छ भोलि
सरकार समझदार भयो भने समझदारी जुट्छ,
भनेको नभए भनेको राजीनामा चाहिए हो कि तपाईँहरूलाई बोलेपछि पुग्ने हो, बोल्न दिने हो गृहमन्त्रीलाई? पहिला राजीनामा चाहिए हो कि पहिला बोल्न दिने हो?
बोलिराखेको छ त।
गृहमन्त्री क्या, गृहमन्त्री कहाँ सदनमा बोल्न पाउनुभयो? पाउनु भएन नि उहाँले त।
अब अहिले जे विषयहरू आज प्रतिपक्षीहरूले भनिराखेका कुरो, हिजो जे कुरा उठाइराख्नु भएको छ त्यो कुरामा प्रतिपक्षीहरूको स्ट्यान्ड यथावत छ भन्ने कुरा नै आजको कुरा हो।
राजीनामा चाहियो।
धन्यवाद।
दर्शकबिन, कङ्ग्रेस सांसद देवप्रसाद तिमिल्सिना हामीसँग हुनुहुन्छ, उहाँसँग हामी यो अवरोधकै विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धन्यवाद हजुर।
अनि संसद त चल्नै नसक्ने भयो, के भन्नुहुन्छ तपाईँहरूले? मार्ग प्रशस्त किन गर्न सक्नु भएन?
हामीले मार्ग प्रशस्त गर्ने कुरा गरिराखेका छौँ। निर्दोष मान्छेलाई केही नगरेको गृहमन्त्रीज्यूलाई चाहिँ राजीनामा दिनु पर्यो भनेर जुन बिना तुकको कुरा छ, 1 लाख कर्मचारी छन् गृह मन्त्रालय अन्तर्गतको, एउटा चिठी लाउँदा लाउँदा ट्राफीले घुस्काइदियो भने, पैसा लिइदियो भने गृहमन्त्रीको राजीनामा मागेर हुन्छ? यो उहाँसँग कुनै सम्बन्ध
तर सबै ठाउँको अनियमितता रोक्ने दायित्व चाहिँ गृहमन्त्रीको हो। फेरि छानबिन नहुँदै निर्दोष हुनुहुन्छ भनेर चाहिँ तपाईँहरू कसरी भनिरहनु भएको छ?
होइन। गृहमन्त्रीको कुनै अब कर्मचारीले गल्ती गर्यो भन्दैमा गृह मन्त्रालयले टाइट गर्नु, अनुसन्धान गर्नु आफ्नो पार्टको कुरा हो। गृहमन्त्री त्यसमा संलग्न त हुनुहुन्न, होइन? 1 लाख होइन, यसरी कसरी थाहा पाउने भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
त्यो तपाईँले कसरी थाहा पाउनुभयो भन्ने कुरो हो।
गृहमन्त्री कुन संस्कारबाट आउनुभएको छ, कुन पृष्ठभूमिबाट आउनुभएको छ, सबैलाई थाहा छ नि। उहाँ जति सक्षम इमान्दार गृहमन्त्री अहिलेसम्म नेपालले पाएको पनि थिएन होला, भोलि पनि पाउँदैन। यो कुरो मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्दैछु, दोहोऱ्याउँदैछु, स्मरण होस् नेपाली जनता सबैलाई।
हो,
उहाँको अहिलेसम्म 5 पैसा यताउता गरेको कसैबाट कुनै रेकर्डबाट सुन्नुभयो भने भन्नु होला, कुनै कर्मचारीले एयरपोर्टमा गल्ती गर्यो होला, त्यो निरन्तरता हुँदै आएको छ। उहाँको पालामा कति भिजिट भिसामा गए त्यसको पनि तथ्याङ्क लिइदिनु होला। विगतका गृहमन्त्रीको पाला नि कति गएको थियो, यो अम्यन्तलाई रोकिया छ कि बढावा दिया छ, तीबाट पुष्टि हुन्छ। पत्रकार मित्रलाई भन्नै पर्यो।
तर विगतको त कन्ट्रोल गर्नु पर्यो। पहिला पहिला बदमासी थियो भनेर अहिले बदमासी हुन दिने त कुरो भएन नि।
होइन, अहिले सुधार छ, अहिले होइन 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 अहिले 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 धेरै सुधार छ। त्यो जति भनिया छ त्यो कुरा एकदम सुधार हुँदै आएको छ। उहाँको पालामा हर कुरामा सुधार भएको छ, करप्सनका कुरादेखि लिएर।
विपक्षीले बोल्नै पाएनन् क्या यहाँ।
विपक्षीले बोल्दा हिजो बोल्नुभयो, आज बोल्नुभयो, 24 सबै विपक्ष आज बोल होइन, आवाज
हिजो बोल्नुभयो तर आज नै बोल्न पाउनु पर्यो नि त। आवाज उठाइरहेको छ, आवाज उठाए तपाईँहरूले 2 महिनासम्म चाहिने सदन अवरोध गर्नुभयो होइन त्यो बेला।
होइन, हामीले त तुकको आधारमा, आवश्यकताको आधारमा, संलग्न गृहमन्त्री भएको आधारमा बोल्या हो। यो त अर्को थर्ड पर्सनलाई ल्याएर नियन्त्रण गर्नुपर्ने उहाँको कारण हो। गृहमन्त्री त्यसमा संलग्न छैन नि, होइन। कर्मचारी माताहतको कर्मचारीले गल्ती गर्नु उसलाई पो कारवाही हुन्छ त। मैले गल्ती गरेँ भने मलाई कारवाही हुन्छ, मेरो घर परिवारलाई कारवाही त हुँदैन नि। मैले गल्ती गरेँ मलाई कारवाही हुनु पऱ्यो नि, घर परिवारै घरै खेदेर लगेर त कारवाही हुँदैन। त्यसकारण यो अनाको कुरा हो। बोल्न 2 महिना हामीले अवरोध गरे हो, हामीले तुकको आधारमा गरे हो, आवश्यकताको आधारमा
त्यो आज कुरा गर्ने हो भने विपक्षीलाई बोल्न दिनु भएन।
होइन। बोल्न दिएको छ, हिजो बोल्नुमा आज पनि बोल्नुहोस्, पस्नुहोस्, पालै पालो दिन्छु मलाई सबैले सम्मान।
कहाँ पालै अनि पालै पालो विपक्षीले आवाज उठाएको छ अनि पालै पालो दिएर कहाँ मान्छ त विपक्षीले?
होइन होइन, कस्तो कुरा गरे, उहाँहरूलाई बोल्न दिने भनेकै छ त। बोल्न दिने हिजो बोल्नुभएको विपक्ष मित्रहरूले गृहमन्त्रीको कुरा हो, आज अरूले बोल्नुहोस् भन्दाखेरि नमानेर सबै उठेपछि कसरी सफा
पहिला तपाईँहरूले पनि त दलीय आधारमा कहाँ मान्नुभयो र?
मान्यो भने हामीले किन मानेनौँ?
कहाँ मान्नुभयो?
हामीले त सबैजना प्रतिपक्षको हैसियतले हामीले बोल्या हो, दलीय आधारमा बोल्न दिएकै हो नि त। अरूले पनि बोले, हामीले पनि बोले हो, जसले सदन अवरोध गरे त्यो रेकर्ड हेरे भइगयो नि। अहिले मैले भन्नु किन पऱ्यो आएर, तस्बिर आफै बोल्छ नि, मैले बोल्नु पर्ने छैन। त्यसकारण हामीले दिएका छौँ, हामीले अवरोध गरे हो। हामीले जसले अन्यमित गरेको छ उसको विरोधमा अवरोध गरे हो।
माहौल त बिग्रियो त, अब कसरी बन्छ?
माहौल सप्रिन्छ, सबैले कुरा बुझ्नुहुन्छ, माहौल बन्छ। उहाँहरूले कुरा बुझिसकेपछि माहौल बन्छ, त्यसमा ढुक्क भइन्छ। Thank.
नेकपा एमालेकी सांसद, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद दिपा शर्मा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यही अवरोधका विषयमा कुरा गर्छौँ। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
धन्यवाद, नमस्कार।
अनि तपाईँहरू के संसदको अवरोधै नखोल्ने?
खोल्ने,
सभामुख तपाईँकै हुनुहुन्छ, बोल्न नि पाएनौँ भन्ने गुनासो छ, विपक्षीहरूको आवाज उठाइरहेका छन्, त्यो आवाजलाई सम्बोधन गर्नु पर्दैन?
विपक्षीको आवाजलाई पनि सम्बोधन गर्ने, संसद पनि खुलाउने र भोलि बजेटको तयारी पनि लाग्ने, भोलि बजेट पास पनि गर्ने।
कसरी गर्ने?
अनि अलि हो अल्लाह, यो हामीले यो नाटक हेरिरहेछौँ।
हो हल्ला हट्या छैन, घट्या छैन।
जब एउटा कुरा म सिरियसली के भन्न चाहन्छु भने उहाँहरूको माग एकैचोटि राजीनामा गृहमन्त्रीको भन्नुभएको छ, जबकि गृहमन्त्री त्यसमा दोषी नै ठहरिनु भएको छैन, त्यसमा केही उहाँको नामै जोडिएको छैन।
हो, त्यो त छानबिनै भएको छैन, दोषी हो कि होइन कसरी थाहा भयो तपाईँलाई?
होइन होइन, उहाँको नामै त्यहाँ आएको छैन नि, उहाँको सचिवालयको नाम आएको छ, कर्मचारीको नाम आएको छ, उनीहरूको छानबिन हुने कुरा, उनीहरू प्रक्रियामा जाने कुरा छँदैछ। र अर्को कुरा, पहिलाको जस्तो यो गत वर्ष चाहिँ गृहमन्त्रीले म बोल्दैन भन्नुभएको थियो, अहिलेको गृहमन्त्रीले संसद सुरु हुनुभन्दा हिजोभन्दा अस्ति समय मागेर पहिल्यै समय मागेर म मेरो बारेमा उठेका प्रश्नहरूको जवाफ दिन चाहन्छु, म संसदबाट आम नेपाली जनतालाई यो बारेमा स्पष्ट गर्न चाहन्छु भन्नुभएको छ।
पहिले समय माग्नु भएको
हिजैदेखि एकछिन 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 होइन, उहाँले पहिला त बोल्नै चाहनु भएन नि, होइन पछि त हामीले नै बोल्न पाउनुपर्छ भन्ने हामी नै हो।
होइन, रवि लामिछानेले त बोल्नै पाउनु भएन नि, तर बोल्न चाहँदा पाउनु भएन। तपाईँहरू हो एमाले र रासोपा सँगसँगै थियो नि त्यहाँ।
रवि लामिछानेले बोल्न पाउनुपर्छ, आफ्नो कुरा राख्नुपर्छ भनेर भन्ने हामी हो। त्यसैले हिजो पनि हामीले बोल्न पाउनुपर्छ, जसका बारेमा प्रश्न चिन्ह उठिरहेछ होइन, मिडियाले लेखिरहेछ, त्यही भरमा यहाँ कुरा आइरहेको छ भन्ने कुरा आएको छ भने हिजोदेखि चाहिँ गृहमन्त्री यो सदनमा आएर बसिरहनु भएको छ, मैले बोल्न पाउनुपर्छ भनेर हिजो आउनु भएको छ, आज आउनु भएको छ।
हो,
उहाँले चाहिँ बोल्न पाउनुपर्छ र उहाँले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा हाम्रो पनि छ, त्यो व्यवस्थापन गर्नुपर्छ। हामीले चाहिँ संसद चलाउँदाखेरि कसैमाथि प्रश्न उठेको उठे गर्ने, उसले जवाफ दिन नपाउने भन्ने त लोकतन्त्रको उपहास हुन्छ के।
त त्योभन्दा पहिला विपक्षीहरूले हामीले हाम्रा प्रश्नहरू राख्न पाउनुपर्छ, हामीसँग के के तथ्य प्रमाणहरू छन् त्यो पेस गर्न पाउनुपर्छ भनेर माग गरिराखेको छ।
त्यसैले विपक्षी तथ्य प्रमाण त यहाँ पेस गर्न पर्दैन, उहाँहरूले पेस गर्ने अरू नै निकाय ठाउँ छ।
कतिपयले भनिराखेका छन् के हामीलाई कसले फोन गरेको छ, के के छ, सिसिटिभी छ, के के छ, अनेक आइरहेको छ,
तर त्यो होइन, फोनका कुरा, फोन सिसी प्रमाणहरू उहाँहरूले कुनै भोलि चाहिँ इन्भेस्टिगेसनका प्रक्रियामा जाँदा तमाम बुझाउन सक्नुहुन्छ। आज होइन छ, ठिक छ, भोलि प्रमाणहरू जहाँ बुझाउनु पर्ने हो नि प्रहरीले इन्भेस्टिगेसन गर्ला नि, त्यो निकायबाट त्यहाँ बुझाउनुहुन्छ।
उहाँ सिसिटिभी फुटेज नै छ भन्ने छ।
त्यसका प्रमाणका आधारमा को को जोडिनुहुन्छ, जोडिनु होला नि त, त्यसको पनि त एउटा पार्ट छ नि त, हाम्रो प्रक्रिया छ नि त। तर आज संसद चाहिँ भोलि उहाँहरूले एउटा हेरिरहनु भएको छ कि भोलि चाहिँ बजेट अधिवेशन त्यसका लागि आज यो हामीले यिनीहरूलाई घुँडा टेकाउने सत्तालाई भन्ने खालका चाहिँ उसबाट गाइडेड भएर अगाडि हिँड्नुभएको छ। र प्रमुख प्रतिपक्षी दलको नेताले हिजो मात्रै अन्त काहीँ बाहिर गएर बोल्नु भएको छ, कुनै हालतमा राजीनामा नदिकन तपाईँहरूले नमान्नुहोस् भनेर अन्तबाट सन्देश पठाउनु भएको छ बाहिर गृहमन्त्रीको राजीनामा।
गृहमन्त्रीको राजीनामा प्रचण्डले भन्नुभयो हर हालतमा उहाँले राजीनामा दिनुहुन्छ, दिनुपर्छ, दिन बाध्य पारिन्छ भनेर भयो।
यस्तो नगर्नका लागि हर हालतमा भन्नुभएको छ। मलाई लाग्छ राजीनामा भन्ने शब्द त्यति सजिलो शब्द पनि होइन। मोरल्ली कुरा गर्नुहुन्छ भने मैले त अहिलेको गृहमन्त्रीलाई उहाँहरू जो जो आज राजीनामा माग्नुहुन्छ नि उहाँ र गृहमन्त्रीलाई एकै ठाउँमा राख्ने हो भने नैतिक धरातल आजको गृहमन्त्रीको धेरै माथि छ। तर राज्यको एउटा जिम्मेवारी गृहमन्त्रीको हैसियतले उहाँ आज उपस्थित हुँदा उहाँको मन्त्रालयमा त जति प्रश्न उठेका छन्, अस्ति जति चाहिँ यो केस आएको छ त्यसको छानबिनमा चाहिँ उहाँ चाहिँ एकदमै लाग्नुपर्छ। यो कुरा चाहिँ साँचो हो।
तर तपाईँले जुन नैतिक धरातल अहिलेका गृहमन्त्रीको माथि छ भनेर भन्नुभयो, सत्य हो, उहाँलाई चाहिँ स्वच्छ छविकै मानिन्छ, शालीन व्यक्तित्व नै मानिन्छ।
फेरि
तर अब प्रश्न त उठ्यो, प्रश्न उठिसकेपछि त्यही नैतिकताको आधारमा उहाँले तपाईँका अध्यक्ष समेत रहनुभएका सम्माननीय प्रधानमन्त्रीलाई गएर भन्नुभयो कि म राजीनामा दिन्छु, यदि मेरो सरकारको नेता प्रधानमन्त्रीलाई मेरो कारणले अप्ठ्यारो परेको छ भने म राजीनामा दिन्छु उहाँले भन्नुभयो। उता पार्टी सभापतिलाई गएर भन्नुभयो कि पार्टीलाई मेरो कारणले अप्ठ्यारो परेको छ भने मेरो पार्टीका नेता म राजीनामा दिन्छु। दुईजनाले चाहिँ नि होइन तपाईँ राजीनामा नदिनुहोस् भनेर भन्नुभयो, किन रोक्नु पर्यो?
हो,
नैतिकताको आधारमा उहाँ त दिन्छु भन्दै हुनुहुन्छ अरे,
होइन होइन हो, यति कुरा बुझ्नु न, उहाँ कति नैतिक धरातलमा माथि हुनुहुन्छ, उहाँ कति स्पष्ट हुनुहुन्छ, उहाँ कति शालीन हुनुहुन्छ भन्ने कुरा त यही अभिव्यक्तिबाट थाहा भयो नि।
तर प्रधानमन्त्रीले किन राजीनामा रोक्या भन्ने कुरो हो।
तपाईँले भनेकै सूचनाबाट जबकि प्रधानमन्त्रीलाई के लाग्यो भन्दा आज प्रश्न चाहिँ राजनीतिक एकछिन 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 हिजै यो कुरा बाहिर आएको थियो कि गृहमन्त्रीले म राजीनामा दिन्छु, यो सरकारलाई अप्ठ्यारो पर्यो, पार्टीलाई अप्ठ्यारो पर्यो भने म माथि प्रश्न उठ्दा म बाटो फुकाउन तयार छु, मेरो नैतिकताको उचाइ अझ माथि बनाउन चाहन्छु भन्नुभएको छ।
यो कुरो चाहिँ मैले गृहमन्त्रीसँगै कुरा गर्दाखेरि
यो कुरा आम मान्छेले र हिजो प्रतिपक्षबाट बोल्दाखेरि पनि तपाईँहरूले शब्दको चयन बोल्दाखेरिका शब्दहरू हेर्नुहोस्, उहाँ त आफूसँग यो कुरा जोडिएको छैन, उहाँका सचिवालय र कर्मचारीसँग जोडिएको विषय भनेर वर्षमान मान्यज्यूले बोल्दाखेरि नै बोल्नु भएको छ, शिशिर खनालले बोल्दाखेरि बोल्नु भएको छ। उहाँहरू त आफ्नै बोलीमा चिप्लिनु भएको छ कि गृहमन्त्री दोषी होइन भन्ने कुरा, गृहमन्त्रीसँग यो कुरा जोडिएको छैन भन्ने कुरा उहाँका सचिवालय बोल्नु भएको छ।
वर्तमानले बोल्नु हो।
अनि विपक्षको एउटा फोरमबाट सिङ्गो प्रतिपक्षको अगुवाई गरेर बोल्ने मान्छेले उहाँमाथि हामीले प्रश्न गरेका होइनौँ, उहाँको सचिवालयमाथि गरेका हौँ भनेर आफै भन्ने, आफै संसद चल्न नदिने राजीनामा, यो कहीँ मिल्यो तालमेल? यस्तो कुरा गरेर राजनीति गरेर हुन्छ, जनतालाई झुक्क्याएर हुन्छ? जनता यति कुरा थाहा पाउँदैनन्। आज हामीभन्दा धेरै बाठा अगाडि भइसकेका छन्, उनीहरूले सबै कुरा थाहा पाउँछन्। त्यसकारण यो राजीनामा भन्ने कुरा उहाँलाई बोल्न दिनुपर्छ, उहाँले संसदमा बोल्नुहुन्छ। यही हो हाम्रो कुरा।
हस्, धन्यवाद मान्यज्यू, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
राजसपा सांसद डाक्टर चन्दा कार्की हामीसँग हुनुहुन्छ। अवरोधकै विषयमा उहाँसँग पनि चर्चा कुरा गर्छौँ अत्यन्त संक्षेपमा। डाक्टर साहब नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार, धन्यवाद।
अनि तपाईँहरूले किन निरन्तर अवरोध गर्नुभएको? गृहमन्त्री बोल्छु मलाई समय चाहियो भनिराख्नु भएको छ, बोल्न नै दिइराख्नु भएको छैन, लोकतन्त्रमा बोल्न पाउनु पर्यो भन्ने कुरो छ उहाँहरू।
होइन, उहाँले भनेको ठिक हो, तर अहिले उहाँ बोल्ने अवस्थामा हुनुहुन्न। हामीले देख्दा उहाँले चाहिँ यहाँ बोल्ने होइन, उता अनुसन्धानमा जवाफ दिनुपर्ने, बयान दिनुपर्ने हो। त्यो हिसाबले हेर्नुपर्छ, हामीले त्यसरी हेरेका छौँ। त्यसैले जुन यत्रो ठुलो मानव तस्करीको यत्रो काण्ड भएको छ, एक महिनामा दसौँ अर्ब रुपियाँ नेपाली जनतालाई ठगेर नेपाली जनतालाई बेचेर जुन खाइरहेको छ, योभन्दा ठुलो स्क्यान्डल केही हुन सक्दैन होइन। अब यो
नै यसमा त फेरि उहाँ प्रत्यक्ष रूपमा जोडिनु भएको छैन, हामी उहाँ हुनुहुन्न भन्ने नै लाग्छ भनेर वर्षमान पुनले नै हिजो बोल्दै गर्दाखेरि भन्नुभयो। अरूले पनि ठ्याक्क उहाँमाथि नै आरोप त लगाइरहेका छैनन्।
मैले चाहिँ यसरी भन्छु, त्यो
कर्मचारीको कुरा किन चाहिने त्यो भारी चाहिने गृहमन्त्रीले बोक्ने भन्ने कुरो
म त्यसमा दुईवटा कुरा भन्छु। एउटा त कर्मचारीको भारी चाहिँ बोक्नु पर्दैन थियो, यदि कर्मचारीहरूको जे जो जहाँ जे हुनुहुन्छ त्यो अनुसार अवस्थामा बसेको भए सायद त्यो कुरा हुन्थ्यो होला। अहिले शङ्का गर्ने ठाउँ चाहिँ किन भयो भने उहाँले रातारात जो सरुवा गरेको कुरा, सचिवालयका सचिव कर्मचारीहरू त्यहाँ अध्यागमका सबै अदल बदल गर्नुभएको छ नि।
सरुवा गरेको कुरो अदल बदल भयो।
एक दिन अगाडि मात्रै राति पनि बसेर कुरा गरेको कुरा बाहिरिएको छ। अब यस्तो कुराले त हामीलाई शङ्का त लाग्यो नि, शङ्का लाग्यो।
त त्यो विषय त उहाँले प्रश्न पार्नुहुन्थ्यो होला नि बोल्न पाएको भए, किन चाहिँ गर्नुभयो भन्ने कुरा, कारबाही गरे हो कि त्यो चाहिँ नि
र दोस्रो त्यसैले त दोस्रो कुरा चाहिँ हामीले भन्ने होइन, उहाँले नै भनेको, गएको चैत महिनामा भनेको, उहाँले नै भन्नुभएको कुरामा कुनै पनि मन्त्रीमाथि एउटा प्रश्न उठ्छ, कुनै सक्षम निकायले चाहिँ एउटा अनुसन्धानको दायरामा ल्याउँछ र प्रश्न उठेपछि त्यो मन्त्रीले चाहिँ राजीनामा दिएर मात्रै अरू कुरा गर्नुपर्छ भनेर त उहाँले आफै भनिराख्नु भएको छ नि त, होइन?
रवि लामिछानेको विषयमा।
रवि लामिछाने उहाँले सबै जेनरलाइज उहाँले मापदण्ड बनाउनु भयो भन्नुभएको नि त, त्यो मापदण्ड त उहाँलाई पनि त लागू हुनु पऱ्यो नि त, उहाँको बारेमा पनि त प्रश्न त उठ्यो नि, होइन, उहाँ अभियुक्त भयो, आरोप त लाग्यो नि उहाँलाई पनि, भनेदेखि त उहाँले पनि त्यो नैतिकताको मापदण्डमा खरो त उत्रिनु पर्यो नि।
भनेको राजीनामा नआए तपाईँहरू मान्नुहुन्न,
मान्दैनौँ। राजीनामा कि त छानबिन समिति, उच्चस्तरीय छानबिन समिति बनाउनु पर्यो होइन। जवाफ त उहाँले दिने होइन, प्रधानमन्त्रीले दिनु पर्यो भन्ने हो। त्यसो प्रधानमन्त्रीले दिनु पर्यो, त्यो उहाँले त उहाँको क्याबिनेट हो नि त, जो आरोपी त उसैले जवाफ दिएर त कहाँ हुन्छ त, हुँदैन नि।
प्रधानमन्त्रीले दिएपछि पुग्छ। तर भन्नेहरूले के भन्दैछन् थाहा छ? गृहमन्त्री त शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, उहाँले बोल्नुभयो भने तपाईँहरूतिर त आरोप त उहाँहरूले केही गर्नुहुन्न होला, आफ्ना कुरा स्पष्ट पार्नु होला। तर प्रधानमन्त्रीलाई नै तपाईँहरूले रोस्टममा उभ्याउनु भयो भने चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ नि व्यापकै प्रश्नको घेरामा अब उहाँको शैली अनुसार उहाँले चाहिँ दिनुहुन्छ दनक भन्ने छ।
त्यो त अब हामीले देखिसक्यौँ भने प्रधानमन्त्रीले जुन हिसाबले अस्ति बोल्नुभयो पर्सि 15 गतेको कुरालाई, अब त्यसमाथि मैले धेरै प्रश्न सम्मानित प्रधानमन्त्रीमा धेरै भन्न चाहदिनँ, तर जुन हिसाबले प्रधानमन्त्रीले बोल्नुभयो त्यसरी बोल्न मिल्छ त? एउटा संवैधानिक प्रधानमन्त्री, उहाँ त एमालेको मात्रै प्रधानमन्त्री होइन नि, हामी सबैको प्रधानमन्त्री हो नि। देशमा उच्छृङ्खलता बढाउने एकदम एउटा चाहिँ मान्छेलाई त्यसैले त्यस्तो बोल्न हेर्नु, प्रधानमन्त्री हुनुहुन्छ उहाँले, प्रधानमन्त्री जनताले त हेरिरहेछन् नि प्रधानमन्त्रीले कसरी बोल्नु भएको छ, यहाँ प्रश्नोत्तर कार्यक्रममा कसरी जवाब दिनुभएको छ।
मैले त्यही भएर भनेको गृहमन्त्री बोल्दा चाहिँ प्रहार कम हुन्थ्यो, प्रधानमन्त्रीले त तपाईँहरूलाई नै दनक दिनुहुन्छ भन्ने कुरो,
हिजो अस्ति त्यो हिंसा भड्काउने जस्ता कुरा भयो अस्ति भर्खर हिजो होइन, त्यो त क्याबिनेटको प्रधानमन्त्रीले त जिम्मेवारी लिनु पर्यो नि, जो आरोपी थियो उसले बोल्ने होइन, प्रधानमन्त्रीले त्यसको जिम्मेवारी लिनुपर्छ नि त, मानव तस्करको त त्यो हो नि।
तर उहाँलाई नै खोजिरहनु भएको छ त रोस्टममा तपाईँहरूले। हस्, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।